आज चाहिँ हामी जुन यो नैतिक र जवाफदेही पत्रकारिता भन्ने शीर्षक चाहिँ आफैमा अलिकति रिडन्डेन्ट हो जस्तो मलाई लाग्छ है। हाम्रो चाहिँ एकदम बेसरी बाई डिफल्ट नै पत्रकारिता भनेको नैतिक र जवाफदेही हुनुपर्ने हो, तर त्यसको चाहिँ जुन मानकसम्म हामी चाहिँ नैतिक र जवाफदेही हुनुपर्ने हो त्यति हुन सकेनौँ कि भनेर सायद त्यो कारणले चाहिँ हामीले यो सेसन राख्नु परेको होला होइन। अनि त्यस पछाडि आजको कार्यक्रममा हामीसँग सोनाजीबाट हामी परिचय सुरु गर्छौँ है। सोनाजी भनेको नेपालको कपिलवस्तु, तराई मधेसको कपिलवस्तुको महिला दलित समुदायबाट आएर दलित महिला समुदायबाट नेपालको पहिलो रेडियो स्टेसन म्यानेजर। उहाँले 12 वर्षसम्म रेडियो कपिलवस्तुमा काम गर्नुभएको छ। त्यस पछाडि विगत एक वर्षदेखि उहाँ समता फाउन्डेसनसँग आबद्ध हुनुहुन्छ। उहाँ चाहिँ एकदम नेपालको विरलै बहुभाषी पत्रकार पनि हो। उहाँले अघि मलाई भाषाको सूची जनाउँदै हुनुहुन्थ्यो, 6-7वटा भाषामा उहाँको एकदम दक्षता छ। अनि त्यस पछाडि निरन्तर हाम्रो किनाराको आवाजहरूलाई चाहिँ मूलधारसम्म ल्याउने प्रयासमा सोनाजी खटिरहनु भएको छ। उहाँको चाहिँ मैले पहिलोचोटि उहाँको कुरा सुन्न पाएको चाहिँ एउटा पोडकास्ट थियो बोजू बजैले, अनि तपाईँको थर्नी भन्ने एउटा पोडकास्ट बनाएको थियो, त्यहाँ चाहिँ मैले उहाँको कुरा सुनेको थिएँ। त्यस पछाडि आज यो सेसनको लागि उहाँ पनि आउँदै हुनुहुन्छ भन्ने सुनेपछि मलाई एकदम खुसी लागेको थियो होइन। युवराज दाईले अब तिनजनामध्ये सबैभन्दा कम परिचय चाहिने चाहिँ युवराज दाई हुनुहुन्छ होला होइन। दाईले कान्तिपुरमा लामो समयसम्म सम्पादकको काम गरिसके पछाडि समय अनि त्यस पछाडि दाईको मोटामोटी अलिक ठुलो इन्भल्भमेन्टको हिसाबले त्यस पछाडि अन्नपूर्ण पोस्ट र अहिले देश संसार.कमको सम्पादक रूपमा काम गरिरहनु भएको छ। प्रतीक दाई चाहिँ अहिले बाह्रखरीमा हुनुहुन्छ। उहाँको पत्रकारिता पनि काठमाडौँ पोस्टबाट सुरु भएर अनि त्यस पछाडि अहिले बाह्रखरीसम्म आयो भनौँ, अलिक ब्रिज गरौँ होइन। त्यस पछाडि दाईले चाहिँ न्युयोर्क युनिभर्सिटीबाट पब्लिक पोलिसीमा होइन दाई, जर्नलिजममा र हार्वर्ड युनिभर्सिटीबाट पब्लिक पोलिसीमा मास्टर्स डिग्री गर्नुभएको छ। र नेपालभित्र चाहिँ अलिकति मिडियामा छँदाछँदै अलिकति इन्ट्रोस्पेक्सन गरेर आफैपट्टि हेरेर मिडियाको भित्रैको विषय खोतलेर केही प्रश्नहरू उठाउने, विषयहरू उठाउने, लेख्ने, त्यसको लागि चाहिँ पनि मैले प्रतीक दाईलाई चिन्छु होइन। अब पहिलो प्रश्नमा जानुभन्दा अगाडि म एउटा प्रसङ्ग भन्छु, त्यस पछाडि गइहाल्छु। यो चाहिँ यो चलाउने मान्छे बोल्ने भनेको सुरु उहाँ बिचमा उहाँहरूलाई दिनु परिहाल्छ। म यो फाइदा उठाउँदै एउटा प्रसङ्गबाट चाहिँ म यो कुरा अगाडि बढाउँछु होइन। आज यो सेसन चलाउने भनेपछि मैले पहिला एउटा बुक पढाएको थिएँ 5-6 वर्ष अगाडि, त्यसलाई फेरि एकचोटि अलिकति एक दुईवटा च्याप्टर पढेर आएँ। जुडी मिलर भन्ने एकजना न्युयोर्क टाइम्सको पत्रकार जसले चाहिँ यो इराक वारको लामो कभरेज गरेकी थिइन्। अनि तर त्यो इराक वारमा भने जसरी चाहिँ धेरै कुराहरू गएनन्, बिग्रे पछाडि उनी चाहिँ त्यो त्यहाँबाट निस्किए, के अरे न्युयोर्क टाइम्सबाट निकालिन् भनौँ। त्यस पछाडि उनले एउटा बुक लेखेकी थिइन् होइन। अनि त्यो बुकको केही च्याप्टर पढ्दै गर्दाखेरि त्यो प्रसङ्गबाट चाहिँ त्यो हाम्रो यो जवाफदेही पत्रकारिताको विषय प्रवेश गर्नको लागि त्यो एकदम राम्रो प्रसङ्ग हो जस्तो मलाई लाग्छ। त्यो भनेको के भने संसारको अब अलिकति हामीले पत्रकारिताको कुरा गर्दा अलिक गोल्ड स्ट्यान्डर्ड प्रोफेसनल जर्नलिजम अथवा मेन स्ट्रिम जर्नलिजम भनेर हामीले जेलाई भन्छौँ त्यो मानिन्छ। उनीहरूको चाहिँ इराक वारको कभरेज अघि रविशजीले पनि त्यो प्रसङ्ग अलिकति के अरे ल्याउनु भयो होइन। अनि त्यसमा चाहिँ अब वार मङ्गरिङ भनेको त्यो युद्धलाई एकदम बढावा दिएको भनेर उनीहरूलाई आरोप लगायो होइन। त्यो बुकमा इन्क्लुड भएको एउटा प्रसङ्ग चाहिँ त्यो के भयो मोटामोटी भन्ने कुरा त हामीलाई थाहा नै छ होइन। अनि त्यो एउटा प्रसङ्ग चाहिँ हाम्रो पत्रकारिता कसरी चिप्लिन्छ र हामी जवाफदेहीबाट कसरी पछाडि पर्छौँ होला भन्ने एउटा उदाहरण म दिएर टुङ्गाइहाल्छु होइन। त्यसमा उनले के लेखेको छन् एउटा भने चाहिँ त्यतिखेर त्यो इराकमा यो वेपन्स अफ मास डिस्ट्रक्सन छ भनेर जुन त्यो युद्धको लागि जस्टिफिकेसन गरिएको हो, त्यो गर्ने थुप्रै आधारहरूमध्ये त्यो उनले गरेको एउटा समाचारमा एउटा आधार चाहिँ के थियो भने सद्दाम हुसेनको सेनाले भनौँ न उनको देशले इराकले त्यो आल्मुनियम ट्युबहरू जुन चाहिँ यो न्युक्लियर वेपन्सहरूमा प्रयोग हुनसक्छ त्यो चाहिँ ट्रान्सपोर्ट गरेको, ठुलो मात्रामा इम्पोर्ट गरेको भन्ने चाहिँ एउटा ठुलो स्टोरी आएको थियो। तर त्यो स्टोरीको मुख्य आधार भनेको चाहिँ को थियो भने अमेरिकाको इन्टेलिजेन्स एजेन्सी र उनीहरू चाहिँ अब बुस सरकारको सल्लाहकारहरू थिए। अनि त्यो अलिअलि अधुरो अधुरो समाचारको भरमा के अरे सूचनाको भरमा त्यो समाचार लेखियो। त्यो समाचार प्रकाशित बिहान भयो, बेलुकादेखि चाहिँ त्यही फेरि त्यही बुस सरकारका अधिकारीहरू चाहिँ त्यही समाचारलाई कोट गरेर अब न्युयोर्क टाइम्सले लेख्यो त्यही भएर यस्तो भनेर चाहिँ अनि त्यो चाहिँ लुपमा त्यसरी जस्टिफाई गरेर उनीहरू फेरि टक सोहरूमा गएका थिए भनेर उनले लेखेकी छन् होइन। त्यो चाहिँ मेरो विचारमा एउटा राम्रो प्रवेश बिन्दु जस्तो लाग्छ। अब यो आज हाम्रो यो प्यानल हेरिकन पनि अब प्रतीक दाई, युवराज दाईसँग चाहिँ हाम्रो अलिकति जुन संस्थागत भएको हाम्रो नेपालको खास गरी ट्रेडिसनल मिडिया जुन छ त्यसमा चाहिँ त्यसको जवाफदेहिता कस्तो छ भन्ने किसिमको दाईहरूसँग हुन्छ भने सोनाजीसँग चाहिँ हाम्रो मिडिया चाहिँ देशको किनारामा भएको, हाम्रो समाजको किनारामा भएको जनसङ्ख्याप्रति, त्यो भूगोलप्रति, त्यो क्षेत्रप्रति चाहिँ हाम्रो मिडिया कति उत्तरदायी छ भन्ने एङ्गलबाट हामी कुरा गर्छौँ। कन्टेक्स्ट सेटिङ अलि लामै भयो तर केही छैन। विषय प्रवेश चाहिँ म युवराज दाईसँगै गरौँ। अब यो जवाफदेही पत्रकारिताको कुरा गर्दाखेरि अब दाईको एकदमै लामो, हामी यहाँ भएको तिनजना मध्ये, तिनजना प्यानलिस्टहरूमध्ये सबैभन्दा बढी लामो अनुभव पनि दाईको छ होइन। अनि त्यसमाथि आज एक किसिमको कन्टेक्स्ट सेटिङ चाहिँ योभन्दा अगाडि रविशजीले जुन किनोट स्पिच दिनुभयो र यसभन्दा अगाडि जुन एउटा सेसन भयो त्यसले पनि हामीलाई थुप्रै विषयहरू ओपन अप गरेको छ। नेपालको मिडियाको विषयमा चाहिँ धेरै कुराहरू चाहिँ हाम्रो विषय प्रवेश भइसकेको छ। त्यसमा टेकेर हाम्रो चाहिँ जुन जवाफदेही पत्रकारिताको दिशामा हामी राम्रै प्रगति गरिराखेको हो, सन्तोषजनक छ अथवा यो विषयलाई झट्ट नेपालको लागि चाहिँ यो रिस्पोन्सिबल र एकाउन्टेबल जर्नलिजम भन्दाखेरि त्यसलाई दाईको दिमागमा के आउँछ र त्यसलाई कसरी ल्याउनुहुन्छ? दाईबाट विषय कुरा सुरु गरौँ न।
यो सुरुमा एउटा क्लियर के गरौँ भनेदेखि नेपालको जर्नलिजम को कन्टेक्समा कुरा गर्ने र मैले त्यसलाई रिप्रेजेन्ट गर्दिनँ। मैले काम गरेका संस्थाहरू र त्यसका बेसिक भ्यालुजहरू जसलाई हामीले प्रमोट गर्नुपर्छ, रेस्पेक्ट गर्नुपर्छ भन्ने मान्यता हो। म तिनीहरूको सेरोफेरोमा रहेर कुरा गर्न सक्छु। अनफर्चुनेट र अहिले त यति धेरै अब मिडियालाई हामीले कसरी क्याटेगराइज गर्ने, कसरी क्लासिफाई गर्ने त्यो अर्को कुरा हो। प्रिन्ट, अनलाइनदेखि लिएर सोसल मिडियाको, ट्विटरको त्यो व्यापक त्यसमा नगइकन मैले अब्जर्भ गरेको कुरा के छ भनेदेखि हामीहरू चाहिँ अब मिडियामा नेपालको पोलिटिक्स जस्तै इन्स्टिट्युसनल भ्यालुजहरूको इरोसन र यो पेसामा हामी एकाउन्टेबल हुनु पर्दैन भन्ने मान्यता मिडियामा ग्रो गरिरहेको छ। नेपालको पोलिटिक्समा एकाउन्टेबिलिटी छैन, त्यसकै कपी चाहिँ नेपालको मिडियाले गरिरहेको छ बाई एन्ड लार्ज। म केही उहरू होइन, अब जसलाई तपाईँले मेन स्ट्रिम मिडिया भन्छ अथवा हामीहरू जुन साथीहरूसँग काम गर्छौँ, पक्कै पनि मिडिया रेस्पोन्सिबल तरिकाबाट, एकाउन्टेबल तरिकाबाट एउटा इन्फर्म सिटिजनरी बनाउने, तर त्यसको लागि आफू इन्फर्म हुनु पर्यो र इन्फर्म हुनसाथ त्यो क्यारेक्टर र करेज पनि हामीमा हुनु पर्यो। त्यसै हाम्रा दोहोरो मान्यताहरू प्रिभिलेन्ट छन् निकै, मतलब दोहोरो मान्यताहरूलाई पनि हामीले अभ्यास गरिरहेका छौँ। अघि पनि योभन्दा अगाडि कुरा पनि यसमा पनि आयो। तर नेपालको मिडिया एकाउन्टेबल हुनु जरुरी छ। मिडियाले अरूलाई एकाउन्टेबल बनाउने, हामी एकाउन्टेबल हुँदैनौँ भन्न पाइँदैन। त्यो ट्रेन्ड बढ्दो छ। मैले एब्सेन्ट भएर भन्न मिल्दैन, तर त्यो ट्रेन्ड अनफर्चुनेटली बढ्दो छ।
के अरे प्रतीक दाईको एउटा आर्टिकल मलाई याद छ, दाईले नागरिक दैनिकमै छँदाखेरि चाहिँ प्रकाशक र सम्पादकको सम्बन्धलाई जोडेर एउटा आर्टिकल त्यतिखेर लेख्नु भएको थियो होइन। अनि योभन्दा अगाडिको सेसनमा पनि कुरा आयो, हामी मिडियाभित्र रहेर एउटा मिडियालाई अर्को बारेमा चाहिँ अलिकति स्वस्थ आलोचनात्मक दृष्टि भएन कि भन्ने कुरा चाहिँ मलाई पनि एकदम खट्केको कुरा हो। यो चाहिँ अब दाइले, अमित दाइले अघि अमेरिकाको त्यो टकर कार्लसन र न्युयोर्क टाइम्सको उदाहरण दिनुभयो। भारतमा पनि रिलेटिभली नेपालमा भन्दा अलि राम्रै एउटा मिडियाले अर्को मिडियाको खोज तलास गर्ने देखिन्छ। त्यो एङ्गलबाट पनि हेरेर र अनि अलिकति जेनरली मिडियाको त्यो जर्नलिजमको एकाउन्टेबिलिटीको विषयमा नेपालको अवस्था कसरी देख्नुहुन्छ सुरुवाती रूपमा दाइलाई कस्तो लाग्छ?
धन्यवाद जीवनजी। मलाई के लाग्छ भने सुरुवात गर्दाखेरि एउटा मिडियाले अर्को मिडियाको विषयमा मिडियालाई एकाउन्टेबल बनाउने क्रममा एउटा अर्को मिडियाको विषयमा लेख्ने नलेख्ने भन्ने विषयमा चाहिँ मैले बाह्रखरी सुरु गर्दाखेरि बाह्रखरी समीक्षा भनेर प्रिन्ट का न्युज पेपरहरूलाई पहिला डेली नै त्यसलाई एनालिसिस गर्ने काम गरेँ। त्यस बेलामा कुन प्रिन्टले के आफ्नो इन्ट्रेस्ट हेर्छ भन्ने सोचेर र पछि गएर चाहिँ नि डेली गर्न गाह्रो भएको हुनाले र डेली धेरै कुरा इस्युज नभए हुनाले विकली हिसाबले पनि गरेँ। त्यस कारणले मिडियाले मिडियालाई भन्नु हुँदैन, मिडियाले मिडियालाई गाली गर्नु हुँदैन। हाम्रो फेरि आचार संहितामा तपाईँहरूले विचार गर्नुभएको छ भने आचार संहितामा चाहिँ प्रेस काउन्सिलको आचार संहितामा एउटा मिडियाले अर्को मिडियाको समाचार खण्डन गर्नु हुँदैन भनेर लेखिएको छ। त्यो कुराको पनि मैले चाहिँ त्यसको कुराको चाहिँ जहिले पनि विरोध गरेको छु, प्रतिवाद गरेको छु, होइन। त्यस कारणले मिडियाले मिडियाको विषयमा नलेख्ने हो, मिडियाले गरेका गल्तीहरू नभन्ने हो भने त हामी एकाउन्टेबल हुँदै हुँदैनौँ।
र अर्को कुरा चाहिँ नि जुन हामीले के कुरा गरिरहेका छौँ भने जिम्मेवार मिडिया हाम्रो नेपालमा आएको छ कि छैन भन्ने कुरा गर्दाखेरि मलाई के लाग्छ भने मिडियामा साँच्चै नै पत्रकारिता गर्छु, पत्रकारिताले समाज परिवर्तन हुन्छ, पत्रकारिताले देश परिवर्तन हुन्छ, पत्रकारिताले हामी जुन अवस्थामा छौँ त्यसको हाम्रो आर्थिक अवस्था, सामाजिक अवस्था, राजनीतिक अवस्था परिवर्तन गर्न सक्छौँ भन्ने सोच भएका मान्छेहरू पत्रकारितामा आएका छैनौँ, थोरै छौँ, धेरै कम छौँ। हामी कसरी पत्रकारितामा आएका छौँ भने पुरानो जेनेरेसन सबै, रघु दाई पनि यहाँ हुनुहुन्छ, पुरानो जेनेरेसन सबै एउटा राजनीतिक अभिष्टका साथ पत्रकारितामा आइयो र नयाँ जेनेरेसन चाहिँ नि पुरानो जेनेरेसनले एउटा नाम कमायो र प्राइभेट सेक्टरमा पत्रकारिता आइसकेपछि पैसा कमायो केही मिडिया हाउसेसले, र अहिले चाहिँ नि मिडिया चाहिँ नि अनलाइन जर्नलिजममा आइसकेपछि केही अनलाइनहरू चाहिँ नि अलिकति प्रतिष्ठित भए, अलिकति चाहिँ नि सक्सेसफुल भएको देखेर हामी पैसा कमाउनको लागि भनेको दुईवटा मात्रै अभिष्ट छ मुख्यतः जर्नलिस्टहरूको, एउटा चाहिँ नि राजनीतिक अभिष्ट, एउटा चाहिँ नि आर्थिक अभिष्ट। त्यो दुईवटा कुराले मात्रै। र त्यसमा पनि अधिकांश जर्नलिस्टहरू राम्रो अध्ययन नगरिकन, स्कुलमा राम्रो नपढेका, कलेजमा राम्रो नपढेका व्यक्तिहरू चाहिँ पत्रकारितामा आएका छौँ, म सहित, त्यस कारणले म सहित भन्छु होइन। र त्यो सबै कुराहरू जब पत्रकारहरू हामी सबैजना त्यस्ता छौँ र हामी सबैजना बसेर त्यो कुराहरू गरिरहेका छौँ भने हामी आफूलाई कसरी पहिला त्यो रियलाइजेसन नगरिकन हामी यस्ता छौँ भनेर रियलाइजेसन नगरिकन परिवर्तन गर्न सकिँदैन। त्यस कारणले परिवर्तन हुनलाई पनि ठिकै छ, स्कुल लाइफमा आफू राम्रो पढिएन, कलेज लाइफमा राम्रो पढिएन, अरू थोक गरियो भने पनि जुन पेसामा आइएको छ त्यो पेसा अनुसारको त्यो पेसाको नैतिकता के हो, त्यो पेसाको धर्म के हो, त्यो चाहिँ नि लागू हुनुपर्छ, लागू गराउन कोसिस गर्नुपर्छ जस्तो लाग्छ। र अधिकांश सबैले अनुहार चाहिँ नि ऐनामा हेऱ्यौँ भने या त हामी आफ्नो करियरको लागि आएछौँ, हामीलाई चाहिँ समाज परिवर्तन गर्ने, राजनीति परिवर्तन गर्ने, राम्रो बनाउने छैन, या हामी आफ्नो कुनै न कुनै पोलिटिकल पार्टीको हामी चाहिँ नि कार्यकर्ता हौँ होइन, नडाँटिकन भन्नुपर्दा कुनै कुनै पोलिटिकल पार्टीको कार्यकर्ता हौँ र त्यसको पनि एउटा फ्याक्सनको पनि एउटा नेताको सपोर्ट लिएर हामी पत्रकारिता गरिरहेका छौँ। अब त्यो अवस्थामा हामी अहिले बसेका छौँ भने हामीले धेरै लामो र ठुलो ठुलो चाहिँ नि क्लेम गर्ने अवस्थामा हामी छौँ कि छैनौँ? मेरो प्रश्न चाहिँ प्रति प्रश्न हामी पत्रकारहरूलाई नै छ।
हस्
म सरी, यसमा जस्तो हामीले पढ्दाखेरि उसमा अथवा प्र्याक्टिस गर्दाखेरि डग डजन्ट बाइट डग भन्ने उदाहरण दिएर क्रिटिसाइज गर्नुहुन्ने भन्ने मान्यता थियो। तर त्यो मान्यता कुन कन्टेक्स्टमा हेर्नुपर्छ भने मिडियाले मिडिया मात्रै इन्डस्ट्री हुन्छ मिडियाको। अब यो मसँग पनि लागु भएको, मैले कान्तिपुरले मलाई बोलाउँदाखेरि मैले ती मालिकहरूलाई कहिले पनि भेटेका थिइनँ लन्डनमा कुरा भन्दा, तर मैले उनीहरूलाई भनेको नेपालको अवस्था देखेर के रिलेभेन्ट छ भनेर हामीलाई यसले रिभ्यू गर्न किन पर्ने किन छ भनेदेखि तपाईँसँग पैसा छ, तपाईँले मिडिया चलाउनु भएको छ, मिडियासँगै तपाईँले 10 ठाउँमा इन्भेस्ट गर्नुभएको छ, त्यो 10वटा इन्भेस्टमेन्टलाई नाजायज तरिकाबाट प्रमोट गर्न अथवा तिनीहरूको कम्पिटिटर्सहरूलाई हिट आउट गर्नलाई तपाईँ प्रयोग हुनुहुन्छ त्यो बेलामा चाहिँ सोच्नुपर्छ whether you are actually attacking or criticizing a media or competitors in other business. अहिले कन्टेक्समा त्यो पनि रिलेभेन्ट क्वेसन हो।
हस् हस् हस्, thank you. अब सोनाजीले गर्नुभएको कामको एउटा स्याम्पलबाट म प्रश्न सुरु गर्छु। त्यो मैले अघि पोडकास्टको नाम भने, त्यसमा उहाँले ल्याएको एउटा कुरा चाहिँ यस्तो थियो कि त्यो मैले आफू कल्पना गर्न पनि सक्दैन थिएँ, अनि त्यस पछाडि हामी धेरैले त्यो परिवेशमा नभएका मान्छेले कल्पना गर्न पनि सक्दैनौँ होइन। भनेको उहाँले कस्तो आवाज उठाउनु भएको छ भन्ने एउटा स्याम्पल चाहिँ नेपालको मधेसको दलितको अवस्थाबारे उहाँले एउटा उदाहरण त्यसमा के दिनुहुन्छ भने त्यो दलितहरूको चाहिँ एकजना बाहुन भनेर कोही मान्छे हुन्छ, त्यो जात विशेष होला, उच्च जात, कथित उच्च जात होला होइन। अनि दलित महिलाले चाहिँ त्यो बाहुनलाई चिल्लो लगाउन कि के गर्न बेलुका चाहिँ आफ्नो श्रीमानलाई छोडेर जानुपर्छ अनिवार्य जस्तो, उसले चाहिँ नाइ भन्ने उसले अधिकार राख्दैन भनेर उहाँले चाहिँ त्यो भन्दै गर्दाखेरि चाहिँ कस्तो म झसङ्ग भएको थिएँ भने हामी चाहिँ झट्ट हेर्दाखेरि चाहिँ देश चाहिँ हाम्रो एकदम आर्थिक रूपमा धेरै अगाडि नपुगे पनि हामी सामाजिक रूपमा सांस्कृतिक रूपमा अगाडि बढिरहेछौँ है, हाम्रो जात व्यवस्था पनि खुकुलो हुँदैछ, पातलो हुँदैछ भन्ने सोच्छौँ भने, तर हाम्रो देहातको चाहिँ अवस्था कस्तो छ भन्ने चाहिँ उहाँले एकदम भिभिडली जानकारी दिनुभएको थियो होइन। अब सोनाजी, तपाईँले जुन 12 वर्ष कपिलवस्तुमा बसेर पत्रकारिता गर्नुभयो, त्यतिखेर चाहिँ तपाईँलाई खड्केको, हामी यो पहिलो प्रश्नमा चाहिँ जुन तपाईँले आफ्नो पत्रकारिता पनि हेर्नुभयो, तपाईँले रेडियोमा काम पनि गर्नुभयो, तर सँगसँगै तपाईँले चाहिँ हाम्रो नेपालको मूलधारको पत्रकारिता, जुन नेपालको सबभन्दा ठुलो माससम्म पुग्ने पत्रकारिता पनि सँगै हेर्नुभयो। त्यो हेर्दाखेरि तपाईँलाई सबैभन्दा खड्केको हाम्रो चाहिँ पत्रकारिताले यस्तो चाहिँ गर्नुपर्ने, यो चाहिँ गर्दै गरेन, त्यसले गर्दाखेरि चाहिँ हाम्रो यसको मान्छेहरूको ध्यान पुग्न सकेन जस्तो लागेको, यहाँलाई खड्केको कुरा के थियो त्यो तपाईँको पत्रकारिताको अनुभवसित जोडेर अलिकति कुरा सुरु गरौँ न।
धन्यवाद जीवनजी। सुरुमा म अनुरोध गर्न चाहन्छु कि मेरो भाषा मातृभाषा अवधी भाषा हो र म थारू समुदायमा बसेर हुर्केको हुनाले मेरो लवज टोनहरू ठ्याक्कै नेपाली भाषामा नजान सक्ला र त्यसको अर्थहरू तपाईँहरूले चाहिँ अर्कै अर्थ त्यो टोनको कारणले गर्दाखेरि अर्कै सुन्नमा आउन सक्छ, त्यसको लागि क्षमा प्रार्थी छु। र यदि त्यस्तो तपाईँहरूलाई फिल भइराखेको छ भने यो सेसनपछि पनि म कुरा गर्न सक्छु। यति चाहिँ मेरो रिक्वेस्ट हो। र सुरुमा चाहिँ अहिले जुन जीवनजीले परिचय दिनुभएको छ र 12 वर्षसम्म त म रेडियोमा काम गरेँ होइन, र अहिले थोरै कुरा म जोड्न चाहन्छु कि खास गरेर अहिले म जे छु र जे गर्दैछु र किन गर्दैछु भन्ने कुराहरूको बारेमा आफ्नो परिचयबाटै म स्पष्ट पार्न चाहन्छु। म 12 वर्षसम्म रेडियोमा काम गर्दै आएँ, तर अहिले म खास गरेर यो अध्ययन गर्ने, अनुसन्धान गर्ने, लेख्नेतर्फ चाहिँ म बढी प्रेरित भइराखेको छु र हाल म समता फाउन्डेसनमै काम गरिराखेको छु। रेडियोबाट सुरुवात गरेकै हो र यो किन मलाई अध्ययन अनि अनुसन्धान र लेखाइतिर किन मलाई तानिराखेको छ, अहिले पत्रकारिताभन्दा पनि यतातिर किन तान्दैछ भन्ने कुरा चाहिँ म यो महत्त्वपूर्ण व्यक्तित्वहरूको बिचमा र यो महत्त्वपूर्ण फोरममा चाहिँ म आजै भन्न चाहन्छु। मैले आफ्नो परिचय रेडियोमा काम पहिला गरेँ, तर अहिले चाहिँ आज म भन्न चाहन्छु कि मैले अनुसन्धान गरिराखेको छु र लेख्ने कोसिस गरिराखेको छु र यो मेरो यतातिर ध्यान जाने थिएन होला, तर सुरुमा सामाजिक न्यायका लागि जुन दर्नाल अवार्ड थियो त्यसमा चाहिँ म आफ्नो कथा आफै लेखेको थिएँ र त्यसमा चाहिँ मेन्टरसिप गर्दै अनि त्यसपछि मेरो कथा कति महत्त्वपूर्ण रहेछ र मेरो काम नै कति महत्त्वपूर्ण रहेछ र मेरो सहभागिता र मेरो मैले गरेको काम र मेरो समुदायकै कति नै क्षमता रहेछ तर किन बाहिर आउन सकेन भन्ने कुरा मैले आफैलाई नै चिन्ने मौका पाएको थिएँ त्यो कार्यक्रमबाट। र त्यहाँबाट मलाई आवश्यक लाग्यो कि सुरुमा मैले आफूलाई आफैले चिन्नुपर्छ, त्यसपछि म अरूलाई चिन्न सक्छु। जबसम्म म आफूलाई चिन्न सक्दैन, आफ्नो बारेमा म लेख्न सक्दैन भने अरूको बारेमा म बोल्न सक्दैन, कलम चलाउन सक्दैन भन्ने चाहिँ मलाई महसुस भएको थियो र त्यहाँबाट मैले सुरुवात गरेँ। सो म स्पष्ट पार्न चाहन्छु र यो प्यानलिस्टमा पनि म आउनको लागि चाहिँ रबिनजीसँग कुराकानी भयो र मैले धेरैजना महिला म्यानेजरहरूको जुन अहिले कार्यरत हुनुहुन्छ उहाँ कार्यरतहरूको नाम पनि दिएँ मैले उहाँलाई, तर अन्तिममा चाहिँ मलाई नै फेरि रिक्वेस्ट गर्नुभयो उहाँले कि सोनाजी तपाईँ नै यो प्यानलिस्टमा आइदिनुहोस् भनेर रिक्वेस्ट गर्नुभयो र मैले पनि त्यही नै भने, मैले रेडियोमा छैन, रेडियो म्यानेजरमा होइन, मैले अध्ययनतिर छु, अनुसन्धानतिर छु। सो यो प्यानलिस्टको लागि यदि रेडियोको तर्फबाट भन्नुहुन्छ भने म सायद उपयुक्त होइन भनेर पनि भनेको थिएँ। तर यो नैतिक र जवाफदेही पत्रकारिता भनिसकेपछि अनि उहाँको रिक्वेस्टले मैले स्वीकार गरेँ र ठिक छ म आउँछु भनेर म भनेको थिएँ। यो कुरा चाहिँ म स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा यो बसाइको हिसाबले चाहिँ अब म यो मेरो कस्तो बानी छ भने यो I contact गरेर कुराकानी गर्नुपर्ने। सो एकले अर्कालाई हेरेर मैले जोसँग म प्रश्न गरिराख्नु भएको छ उहाँसँग म यदि I contact गरेर कुरा गर्न सकेन भने मलाई चाहिँ गाह्रो हुन्छ। त्यसकारण यो प्यानलिस्टको जुन डिस्कसनको जुन यो छ त्यो चाहिँ मलाई चाहिँ त्यति फ्लेक्सिबल चाहिँ हुँदैन, यो चाहिँ म स्पष्ट पार्न चाहन्छु। र अर्को कुरा यो महत्त्वपूर्ण समय छ, आज यो महत्त्वपूर्ण व्यक्तित्वहरू हुनुहुन्छ होइन, यो समयमा चाहिँ यो नैतिक र जवाफदेही भन्ने यो विषय नै यति गम्भीर विषय हो र यो एक घन्टाको समयमा कति छलफल गर्न सकिन्छ र कति कुरा गर्न सकिन्छ र कति कुरा आउन सक्छ भन्ने कुरा चाहिँ हो। र यसको विषयमा बरु यो हिमाल मिडियाले सुरुवात गरेको राम्रो कुरा छ, राम्रो सुरुवात गर्नुभएको छ र यो यसको लागि चाहिँ धन्यवाद। र यसको विषयमा चाहिँ लामो बहस गर्न आवश्यक छ, धेरै समयसम्म बहस गर्नु आवश्यक छ। र अब म जीवनजीको कुरामा आउँछु। म कसरी यसमा आउनको लागि चाहिँ खास गरेर यसमा आउनुको मेरो एउटै उद्देश्य थियो, जब मेरो आवाज दबिएको थियो र मेरो समुदाय उकुस मुकुस भइराखेको थियो, मै नै मेरो बोली उकुस मुकुस भइराखेको अवस्थामा म आफ्नो आवाज दिनुपर्छ र दिन्छु भनेर चाहिँ त्यो अवस्थामा मैले चाहिँ रेडियोमा आएको थिएँ। र खास गरेर रेडियोमा आउनको लागि मैले कुनै रहरले आएको होइन अथवा मैले मनोरञ्जनको लागि आफ्नो आवाज दिनको लागि पनि होइन कि गीती कार्यक्रम चलाउने, र खास गरेर मलाई गीती कार्यक्रम मनोरञ्जनात्मक कार्यक्रम चलाउन पनि आउँदैन मलाई, त्यो मेरोमा चाहिँ स्किल छैन। र मैले खास गरेर यसमा रेडियोमा आएको चाहिँ बाध्यतावश आएको हो। जुन मेरो आवाज उकुस मुकुस भइराखेको थियो, मेरो परिवारको आवाज उकुस मुकुस भइराखेको थियो, मेरो समाजको आवाज उकुस मुकुस भइराखेको अवस्थामा चाहिँ म बाध्य भएर रेडियोमा आएको थिएँ र मेरो यात्रा यहीँबाट सुरुवात भएको थियो। जीवनजी।
हस्, धन्यवाद। अब इलिफेन्ट इन the room भन्छ नि, कोठाको हात्ती भने जस्तो, त्यो विषयमा आज पछि एउटा पुरा इन्टायर सेसन नै छ अमित दाईहरूको, सुधीर दाईहरूको। त्यो विषय चाहिँ यो नैतिक र जवाफदेही पत्रकारिता गर्ने, तर कसरी गर्ने भन्दाखेरि हामीतिर आउने हुनाले त्यो विषय मैले अलिकति चोरेँ होइन। अस्ति हाम्रो कार्यक्रमको सल्लाह हुँदै जाँदा नि युवराज दाईले भन्नुभएको थियो, जीवनजी त्यो विषय त पछि छ नि, अर्को सेसन नै छ भन्नुभएको थियो, पत्रकारिताको अर्थ राजनीति। अब फेरि दाईहरूसँगै कुरा अगाडि बढाउँ। अब जवाफदेही पत्रकारिता गर्ने, त्यसको लागि स्रोत साधन चाहिन्छ होइन, रिसोर्स चाहिन्छ। त्यो रिसोर्सको अवस्था के रहेछ भने अमेरिकाको मैले यहाँ डाटा हिजो हेर्दै थिएँ, अमेरिकाको मिडियाको समग्र विज्ञापन बजारको 28.6% गुगलले, अनि 23% 8 फेसबुकले र एमाजोनले 11.30% गरेर 74% चाहिँ यो तिनवटा उसले मोनोपोली कम्पनीले मात्रै लैजाँदो रहेछ। बाँकी सबै ट्रेडिसनल मिडिया जसको चाहिँ मेटेरियलहरू चाहिँ सर्कुलेट हुने त्यो सोसियल मिडियामा, त्यो सबै चाहिँ 25-26% खुम्चेको रहेछ होइन। भारतको चाहिँ के रहेछ भने भारतको फेसबुक र गुगलले मात्रै भारतबाट चाहिँ 23,000 करोड भारु भनेको 2.3 खर्ब हुँदो रहेछ, यसरी नाप्दाखेरि चाहिँ भारु लैजाने रहेछ। अनि भारतको चाहिँ टप 10 ट्रेडिसनल मिडियाले चाहिँ जम्मा 84 अर्ब प्लस के अरे भर्सेस 2.3 खर्ब, त्यस्तो रहेछ इक्वेसन होइन। नेपालको पनि त्यतै जाँदै गरेको हो कि जस्तो लाग्छ, त्यहाँ पुगिसकेका त छैन होला होइन। अनि अब एटेन्सनको कुरा गर्दा त अघि दुई तिनचोटि कुरा भइसक्यो, मान्छेको ध्यान पनि टिकटक र ट्विटरतिर हुने, विज्ञापन जति फेसबुक र गुगलले लैजाने, अनि हामीले पत्रकारिता गर्ने चाहिँ केले भन्ने प्रश्नमा चाहिँ डिटेल पछि छलफल हुन्छ। अहिले दाईहरूलाई चाहिँ त्यो कन्सट्रेन्टभित्र चाहिँ हामीले जवाफदेही पत्रकारिता कसरी गर्ने होला भन्ने यो हाम्रो सबैको साझा सरोकार र चिन्ताको विषय हुनाले चाहिँ अब दाईहरू त अहिले मिडियाहरू पनि लिड गरिरहनु भएको हुनाले हामीले केही इनोभेसन गरिरहेछौँ कि अथवा अगाडि कसरी जाने होला र यो चाहिँ जुन चेन्जिङ मिडिया इकोसिस्टममा एकाउन्टेबल जर्नलिजम चाहिँ कसरी गर्ने होला, यो विषयमा चाहिँ दाईहरूको थट लिन मन लाग्यो मलाई दुवैजनालाई। त्यस पछाडि अगाडि बढौँला, युवराज दाईबाट सुरु गरौँ।
एकाउन्टेबिलिटी र हामीले नैतिकताको कुरा गरेका छौँ होइन, त्यो चाहिँ प्रिन्सिपल, गाइडिङ प्रिन्सिपल हो। म रिसोर्स हुन्छ कि हुँदैन र रिसोर्स कम हुन्छ, रिसोर्स ग्रो पनि गर्छ, त्यसको आर्थिक अवस्था, फेसिलिटी, त्यसमा जोडिएका फेसिलिटिजहरू ग्रो गर्ने अनि त्यसमा काम गर्ने साथीहरूको भनौँ न सेक्युरिटी, त्यो रिलेटिभली ग्रो गरिराख्नुपर्ने विषय हो र कम्पनी उनीहरूको स्ट्रेङ्थमा ग्रो गर्छ, उनीहरूको कन्ट्रिब्युसन ग्रो गर्छ र तर त्यो भ्यालुलाई कम्प्रोमाइज गरेर कोही पनि मिडियामा आउनु, अहिले हामी कमजोर छौँ, त्यो भ्यालुलाई पर्स्यु नगरौँ, हामी राम्रो भएपछि हामी एथिक्स पनि इन्फोर्स गरौँला, एकाउन्टेबिलिटी पनि मानौँला भन्ने हुँदैन। त्यो म बेसिक त्यो मान्यता साथ नै त्यो उसमा आएको छु। त्यसो भए म त्यहाँ त्यो विषयमा चाहिँ के भन्छ भनेदेखि म या त त्यहाँ सर्भाइभ गर्छु या म रहन्छु या रहँदैन, त्यो दुइटामा मात्रै चोइस हुन्छ जस्तो लाग्छ मलाई। अर्को कुरा हो, अब यहाँ त अब अस्ति म एउटा मन्त्रालयमा गएको थिएँ, दुईजना उसले भन्नुभयो, ए अभिवादनको आदान प्रदान भयो, उहाँहरू पनि अनलाइन चलाउनु हुँदो रहेछ। पछि गएपछि त्यो मन्त्रीकै यसले के भने, हेर्नुहोस् न हामीलाई अप्ठ्यारो छ, अर्को साथीको त्यो मन्त्रालयमै काम गर्ने अर्को साथीको अनलाइन हो, मलाई विज्ञापन दिनु भनेर पठाउँछ। अब त्यो बेला के गर्नुहुन्छ? त्यसो भएर नियम एक थरी होला, कानुन एक थरी होला, तर विज्ञापन एउटा करप्सनको, गभर्मेन्ट विज्ञापन चाहिँ करप्सनको ठुलो सोर्स हो नेपालमा, त्यसको डिस्ट्रिब्युसन नियमअनुसार हुँदैन। त्यसो भएर कि तपाईँले त्यहाँ कम्प्रोमाइज गरेर लिनुहोस् कि लड्नुहोस्, गभर्मेन्टलाई बाध्य गर्नुहोस्, गभर्मेन्टलाई एकाउन्टेबल बनाउनुहोस्, त्योभन्दा अर्को बाटो चाहिँ छैन।
त्यही प्रश्न दाइलाई पनि।
कुनै पनि कुरा चाहिँ नि हामी एउटा आइल्यान्डको रूपमा पत्रकारिता मात्रै जिम्मेवार बनाउन सकिन्छ, जवाबदेही बनाउन सकिन्छ भनेर सोच्न सकिन्न। सबैभन्दा पहिला त बटम अप एप्रोच चाहिँ नि यस्तो जवाबदेहितामा हुन्छ जस्तो मलाई लाग्दैन, टप डाउन एप्रोच चाहिँ हुनुपर्छ जस्तो लाग्छ। र टप डाउन एप्रोच भनेको चाहिँ पोलिटिकल पार्टीहरू नै जिम्मेवार जवाबदेही नहुन्जेलसम्म कुनै पनि प्रधानमन्त्री भइसकेका व्यक्तिहरूको आलु राख्ने कोठाभरि चाहिँ नि हजारका नोटहरू थुप्रिएका छन् भन्ने सुनिन्छ। कुनै पनि टिकट लिन जाँदा कुनै पनि राजदूत पदमा अहिलेको राजदूत पदहरू सबभन्दा सस्तो राजदूत पद 2 करोडको, सबभन्दा महँगो राजदूतको पद 5 करोडको भन्ने सुनिँदाखेरि कुनै पनि होइन कुनै पनि क्षेत्रमा चाहिँ नि अब न्यायाधीशहरूले, सर्वोच्चका न्यायाधीशहरूले पैसा लिँदैनन् रे आजकल, किन लिँदैनन् भन्दा किलोमा लिन्छन् रे, सुन किलोमा लिन्छन् रे भन्ने सुनिँदाखेरि होइन। त्यस कारणले आइजिपी हुने व्यक्तिहरू, प्रहरीमा माथिल्लो तहमा पुग्ने व्यक्तिहरूले आफू त्यो तहमा पुग्नको लागि 55 करोड रुपियाँसम्म तिर्छन् रे 2 वर्षको लागि, 10 महिना 12-15 महिनाको लागि भन्ने सुन्दाखेरि कसरी पत्रकारिता मात्रै हामी जवाबदेही बनाउँछौँ होला, हामीले त्यो समाजलाई कसरी जवाबदेही बनाउँछौँ, कसरी समाज परिवर्तन गर्छौँ होला भन्ने सोच्नुपर्छ जस्तो मलाई लाग्छ। तथापि युवराज दाईले भन्नुभयो जस्तै जो मान्छेले यसलाई प्यासनको रूपमा सोचेछ, मैले एउटा पेसा बनाउँछु, म यो पेसा पनि किन बनाउँछु भने मलाई आफ्नो जिन्दगी धान्नलाई मात्रै होइन, म सकेको समाजलाई परिवर्तन गर्छु, म कुनै न कुनै रूपमा एउटा चाहिँ डेन्ट गर्छु समाजमा, एउटा यो चाहिँ मेरो प्रभाव जमाउँछु, एउटा चाहिँ नि मैले जे सोचेको छु त्यो कुरा चाहिँ नि सही हो भने जनताले मान्छन् भन्ने सोच राख्ने केही व्यक्तिहरू इमर्ज गर्नुपर्छ। इमर्ज गर्ने बेला भनेको चाहिँ के हो भने सानो पोखरी थियो, त्यो पोखरीमा चाहिँ नि अब अलिकति ठुलो माछा भएर इमर्ज गरौँला भन्दा भन्दै पोखरी नै ठुलो भएर समुद्र भइसक्यो होइन। भनेको मतलब मिडियामा यति ठुलो चाहिँ नि उपस्थिति भइसक्यो कि त्यहाँ इमर्ज कहिले गर्ने त, जवाबदेही पत्रकारिता कहिले गर्ने त, र जिम्मेवार यो फलानु फलानु पत्रकारिता जिम्मेवार छ भनेर कसरी भन्ने त भन्ने कुरा पनि गाह्रो छ। तथापि पत्रकारहरूले चाहिँ मेसेज चाहिँ के दिनुपर्छ भने कि क्रेडिबल र एउटा ट्रस्टवर्दी मिडियालाई पाठकहरूले, दर्शकहरूले, श्रोताहरूले त्यसलाई चाहिँ नि स्पेसल ट्रिट गर्न सक्नु पर्यो। सामाजिक सञ्जालमा जे आउँछ, फेसबुकमा जे आउँछ, ट्विटरमा जे आउँछ, त्यसमध्येबाट आफूले सर हेर्दाखेरि फलानु ब्रान्ड, फलानु मिडिया, फलानु पत्रकार, यो मान्छे चाहिँ मलाई ठिक छ भनेर यदि हाम्रा श्रोता, हाम्रा चाहिँ नि उपभोक्ता, सूचनाका उपभोक्ताहरूले पनि सहयोग गर्ने हो भने यसमा संयुक्त रूपमा अगाडि बढ्न सकिन्छ। तथापि यो मिडिया यस्तै हो, यसरी नै जान्छ, त्यस कारणले अब म पनि पैसै कमाउँछु, म पनि जसरी पनि अगाडि नै बढ्छु र पछि गएर म राजदूत चाहिँ मिनिमम भइहाल्छु, यसै पनि नभए पनि मन्त्री हुन्छु, प्रधानमन्त्री हुन्छु भन्ने सोच राखेर पत्रकारिता गर्ने साथीहरूले चाहिँ त्यो सोच छोड्नुपर्छ जस्तो लाग्छ मलाई।
हस्, thank you. सोनाजीले चाहिँ नेपालमा रेडियोको बुम भएको बेला, नेपालमा जतिखेर सामुदायिक रेडियोहरू चाहिँ राम्रोसँग विस्तार भएको बेला काम गर्नुभयो होइन, तपाईँको 12 वर्ष भनेको अवधि पनि एकदम लामो भयो। त्यो बेलामा तपाईँलाई कहिल्यै त्यो रेडियोहरूको दिगोपनमा प्रश्न उठ्यो कि उठेन? हाम्रो चाहिँ अरू मिडियाको जस्तै तपाईँले रेडियोलाई नजिकबाट हेर्नु भएको हुनाले, अनि अहिलेको समयमा तपाईँले हाम्रो रेडियोहरू जसरी चलेका थिए तिनीहरू चाहिँ दिगो छन् जस्तो लाग्छ कि लाग्दैन, अथवा तिनीहरूमाथि तिनीहरूको चाहिँ जुन त्यो लगातार चल्नको लागि जुन चाहिने स्रोत साधन हो त्यसमाथि सङ्कट आएको जस्तो तपाईँलाई लाग्छ कि लाग्दैन, कसरी हेर्नु भएको छ?
रेडियोको दिगोपनाको विषयमा भन्नुहुन्छ भने अब सञ्चालक कस्तो हुन्छ होइन, व्यवस्थापक अनि सञ्चालक र त्यो रेडियो के को लागि खोलिएको हो भन्ने कुरामा चाहिँ फरक पर्छ होइन। यदि रेडियोलाई व्यावसायिक रूपमा खोलिएको हो भने त्यही किसिमको सञ्चालक, व्यवस्थापक र त्यही किसिमको चाहिँ अभ्यासहरू र त्यही किसिमको मेहनतहरू चाहिँ चाहिन्छ। यदि समुदायको लागि खोलिएको हो भने, समुदायको हकहितको लागि खोलिएको हो भने त्यो किसिमको कन्टेन्ट र त्यो किसिमको विषयवस्तुहरू चाहिँ दिनुपर्ने हुन्छ। र मैले जुन रेडियो कपिलवस्तुमा म काम गरेको थिएँ त्यो रेडियो कपिलवस्तुलाई यदि भन्नुहुन्छ भने समुदायको लागि चाहिँ समुदायले नै सञ्चालन गरेको रेडियो, कसैले 50 रुपियाँ, कसैले 100 रुपियाँ, कसैले 10,000 पनि दिएर सञ्चालन गरेको रेडियो थियो। त्यो खास गरेर महिला समूहहरूले चलाएको रेडियो, त्यसपछि विपन्न दलितहरूले जुन चाहिँ गरिबी निवारणले जुन एउटा समूह गठन गरेको थियो, त्यो बेला समूह बनेको समूहहरूले चाहिँ उहाँहरूले चन्दा उठाएर सञ्चालन गरेको रेडियो थियो है। र युवा क्लब र बाल क्लबले चाहिँ आफ्नो जोसँग जति छ, कसैसँग 50 रुपियाँ छ भने उहाँहरूले 50 रुपियाँ पनि दिनुभएको थियो रेडियोलाई है। त्यसकारण रेडियो के को लागि खोलिएको छ र कसको लागि खोलिएको छ त्यसको आधारमा चाहिँ दिगोपनाको कुरा हुन्छ। व्यवसायको लागि खोलिएको हो भने त त्यसको लागि त विज्ञापनतिर जानु पर्यो नि त, धेरै होमवर्कहरू गर्नु पर्यो नि त। र रेडियो कपिलवस्तुको कुरा गर्नुहुन्छ र भने रेडियो कपिलवस्तुमा यस्तो पैसाको हाहाकार हुने अथवा चाहिँ के भन्छन् एकदमै गाह्रो हुने जस्तै हुन त समस्या हुन्छ, तर अब रेडियो दिगोपनै छैन, उसको भविष्य छैन चाहिँ त्यस्तो आएन अवस्था है। खास गरेर चाहिँ रेडियोले के गरेको थियो भने बाख्रा हराएको पनि रेडियोले सूचना बोलिराखेको छ, सामुदायिक रेडियोले कसैको गाई हराएको छ भने सूचना बोल्यो र भैँसी हराएको पनि सूचना बोल्यो। हाम्रो लागि जो चाहिँ सम्पन्न वर्ग हामी जसलाई भन्छौँ उसको लागि गाई हराएको, भैँसी हराएको, बाख्रा हराएको रेडियोले कस्तो आफ्नो बेइज्जत गर्यो भनेर हुन्थ्यो के, त्यस्तो कुराहरू आउँथ्यो। तर जसको लागि भैँसीको मूल्य कम्तीमा 1 लाख पर्छ, 1 लाखको भैँसी हराउँदाखेरि उसको निद्रा, गाँस बास सबै खोसिएको हुन्छ। त्यो बेलामा यदि रेडियोले सूचना प्रसारण गरिसकेपछि प्रसारण गरेकै आधारमा चाहिँ उहाँले यदि भैँसी भेटाउनुहुन्छ भने त्योभन्दा ठुलो दिगोपना रेडियोको केही पनि हुँदैन। त्यसकारण चाहिँ के को लागि खोल्ने हो भन्ने जीवन चाहिँ म यही कुरामा भन्छु, रेडियोको भविष्य छ, यदि रेडियोको दिगोपना पनि छ र यो कोभिड महामारी जस्तो बेलामा पनि र भूकम्पको बेलामा पनि रेडियोले महत्त्वपूर्ण भूमिका खेलेको छ। भूकम्प आउँदाखेरि सबैजना बाहिर निस्किनु भएको थियो, तर म त्यही बेलामा थिएँ, हल्लाइराखेको थियो, तर म समाचार बोलिराखेको थिएँ, त्यस्तो अवस्था थियो, सबैजनाको भागाभागको अवस्था थियो। तर रेडियो जस्तो चिज त्यहीँ बसेर बोल्नुपर्ने भएको हुनाले चाहिँ रेडियो किन समुदायको लागि छैन र कसरी छैन र दिगोपना किन छैन भनेको त रेडियो सुन्नु पनि दिगोपना हो कि एउटा पैसा मात्रै रेडियोको दिगोपना जस्तो मलाई लाग्दैन कि समुदायले सुनेर साथ दिनु, उसलाई कति सदुपयोग गरिराख्नु भएको छ त्यो कुरा चाहिँ त्यो पनि दिगोपनामा जोड्ने नि त, कसलाई दिगोपनामा राख्ने भन्ने कुरा चाहिँ हुन्छ। महामारीको बेलामा चाहिँ अब हेर्नुहोस् सबैजना घरभित्र हुनुहुन्थ्यो, तर हामीले महामारीको बेलामा म रेडियोमा हुँदाखेरि कतिवटा भाषामा, 3वटा भाषामा, 4वटा भाषामा उहाँहरूलाई कुन भाषामा बुझ्न सजिलो हुन्छ त्यही भाषामा हामीले अडियो बजायौँ है। र रेडियो किन समुदायको लागि र किन दिगो छ भन्ने राख्दाखेरि चाहिँ रेडियो हुने खानेको लागि पहिला पनि साथी थिएन र अहिले पनि साथी छैन, किनकि उहाँहरूसँग 101 मोबाइल छ, इन्टरनेट छ, वाइफाईको सुविधा छ, हरेक कुरा छ, उहाँहरूले छिरिकभरमै त्यो सूचनाहरू पाउन सक्नुहुन्छ। तर अघि जीवनजीले तपाईँले भन्नुभयो कि तपाईँ त किनारमा रहेर काम गर्नुभएको छ, उहाँहरूको हकमा न नेटवर्क क्लियर टिप छ, न डाटा प्याक्स हुन्छ, एउटा सामान्य कुराकानी गर्नको लागि त रिचार्ज पुगिराखेको हुँदैन है। त्यो अवस्थामा चाहिँ उहाँहरूको साथी भनेको को हो? रेडियो त हो। र मैले पेपरलाई अनि टेलिभिजनलाई यो राम्रो होइन भनेर यो भनिराख्दाखेरि राम्रो होइन भनेर भनेको होइन के। र अर्को कुरा, हाम्रो समुदायको साक्षरता दर कति छ र हामीसँग टेलिभिजन कति उपलब्ध छ, हाम्रो घरमा कतिको टेलिभिजन छ। र अर्को कुरा, नेपालको टेलिभिजन, नेपाली टेलिभिजनहरूले समुदायको कुराहरू र त्यो कतिको दिइराखेको छ भन्ने कुरामा चाहिँ फरक हुन्छ। र पहुँचको कुरा जुन छ त्यो कतिको पहुँच छ र सहज र सस्तो सेट भनेको त रेडियो सेट हो नि त। अहिले त एउटा सामान्य किप्याड मोबाइलमा पनि इयरफोन लगाएर एफएम स्टेसन सुन्न सकिन्छ, त्योभन्दा सस्तो के छ होइन? त्यसकारण रेडियोको भविष्य छैन अथवा रेडियो दिगो छैन भनेर चाहिँ म भन्दैन है। होला मैले रेडियोमा धेरै समयसम्म काम गरेको हुनाले पनि होला। र साक्षरता दर हेर्नुहुन्छ भने हाम्रो जुन समुदायलाई चाहिएको छ, जुन समुदायलाई सूचना चाहिएको छ, त्यो समुदायको साक्षरता दर कति छ, कतिजनाले पत्रिका पढ्न पाउन सक्नुहुन्छ? र अर्को कुरा, त्यही पत्रिका त्यही दूरदराजमा कति दिनपछि पुग्छ? कपिलवस्तुमा कान्तिपुर पत्रिका पुग्नको लागि चाहिँ बेलुकासम्म पुग्छ र म बसेको ठाउँमा 2 दिनपछि कान्तिपुर पत्रिका पुग्छ। यहाँ भनिसकेपछि मलाई त सूचना त तुरन्त चाहिएको छ नि। अब मैले कान्तिपुर अथवा उदाहरणको लागि मैले कान्तिपुर नाम लिएँ, तर मैले अब पेपर मात्रै कुरेर बस्ने कि है, लाइन छैन, टेलिभिजन कसरी चलाउँ, टेलिभिजनको लागि मसँग पैसा छैन, जुन कि साँझ बिहानको लागि छाक तार्नको लागि मलाई गाह्रो भइराखेको छ भने रेडियो नै सुन्ने हो कि। त्यसकारण रेडियोको महत्त्व हामीले बुझाउन पनि सकिराखेका छैनौँ कि, अथवा रेडियोले चाहेको, रेडियोले दिन खोजेको कन्टेन्टहरू र रेडियोले अहिले जुन किसिमले उठाउनु पर्ने कुरा हो त्यो दिन नसकेको कारणले चाहिँ चिन्ताजनक अवस्था हो होइन छ। तर चाहिँ रेडियो दिगोपना चाहिँ छँदै छैन भन्ने कुरा चाहिँ होइन र यो कुरा चाहिँ म मान्दैन, यसरी चाहिँ म भन्न चाहन्छु।
हस् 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 हस्
र अर्को कुरा चाहिँ थोरै जोड्न,
हस् हस्, थोरै छोटोमा है।
ठिक छ, पछि नै जोड्छु। Thank you.
हस्, म अलि दबाबमा छु कि अब हामीसित यो चारजनाको छलफल गर्ने समय 5-7 मिनट मात्रै छ। त्यस पछाडि रविनजीले मलाई फोन गर्ने बेलामा चाहिँ के भन्नुभएको थियो भने तपाईँ मिडियाभन्दा अलिक बाहिरको मान्छे आउनुभयो भने अप्ठ्यारो प्रश्नहरू पनि सोध्न मिल्छ भनेर बोलाउनु भएको थियो। अहिलेसम्म सजिलै सजिलो भयो होइन, अब अलिकति अप्ठ्यारो प्रश्नतिर प्रवेश गरौँ होइन। अप्ठ्यारो प्रश्न अलिअलि प्रसङ्ग त अघि दुईचोटि छोइ पनि हाल्यो। एउटा पत्रकारितामा एउटा कालो चिठी पत्रकारिता भन्ने हुन्छ, ब्ल्याकमेल जर्नलिजम भन्ने पनि छ अरे भन्ने सुनेको छु मैले। अब त्यो गर्ने साथीहरू त पक्कै यहाँ हुनुहुन्न होला भन्ने आश गरौँ, तर युट्युबबाट हेर्नुभयो भने उहाँहरूलाई नि एकाउन्टेबल बनाउनुपर्छ होइन। हाम्रो मिडिया फ्र्याटर्निटी भनेको यति मात्रै होइन। अनि त्यो भनेको ठ्याक्कै बार्गेनै गर्ने पत्रिका पनि हुन्छ रे। तिमीले चाहिँ यस्तो गरेनौ भने, विज्ञापन दिएनौ भने तिमीलाई हामी यस्तो ठिक पारिदिन्छौँ भन्ने पत्रिका पनि नेपालमा मौलाएको छ रे भन्ने हल्ला मैले सुन्छु कहिलेकाहीँ होइन। त्यो कति सत्य हो थाहा छैन। अनि अर्को दोस्रो किसिमको पत्रकारिता हामीले मोटामोटी हेर्दाखेरि हाम्रो अलिकति पत्रकारिता कमजोर अथवा अँध्यारो पाटोको कुरा गर्दाखेरि चाहिँ सडकमा सामाजिक सञ्जालमा बहस भइसकेपछि जे चाहिँ चिज भाइरल भयो, जे चाहिँ मान्छेको आइबल छिटो तान्न सकिन्छ, अनि त्यो किसिमको हेडलाइन बनाएर चाहिँ अनि ट्रेडिसनल मिडियामा त्यस पछाडि अगाडि अगाडि भिड, पछाडि पछाडि पत्रकारिता भन्ने चाहिँ प्रसङ्ग अघि पनि जोडियो होइन। अनि त्यो चाहिँ अब त्यो ट्रेन्ड त हामीले नेपालमा देखेका छौँ। अब त्यो फेरि मैले यहाँ प्यानलमा हुने वक्ताहरूलाई आक्षेप लगाउन खोजेको होइन। त्यो चाहिँ कस्तो भने डाक्टर कुनै एकजना डाक्टरले माल प्र्याक्टिस गर्यो भने ए यो डाक्टरहरू यस्तै हो भन्छन् नि, हाम्रो पेसा बदनाम हुन्छ नि। पत्रकारिता पनि त्यस्तै हो। एकजनाले कुनै छेउमा बसेर चाहिँ एकदम नराम्रो बदमासी गर्यो होइन, ब्ल्याकमेल गर्यो, त्यस्तो गर्यो भने चाहिँ त्यो सिङ्गो त्यो फ्र्याटर्निटीकै त्यो व्यवसायकै त्यसमा भएको सबै मान्छेहरूको छवि चाहिँ थोरै भए पनि धमिलिने अवस्था हुन्छ होइन। त्यसमा त्यो विषयलाई पनि हामीले एड्रेस गर्नुपर्छ होला। के अरे अब यसपालि चाहिँ अब यो अर्डर अलिकति उल्टो गरौँ, प्रतीक दाईबाट पहिले लिउँ। मैले अघि भनेको अब दाईले अरू कुरा थप्नु भए पनि हुन्छ, तर समय लिमिट भनेको 5 देखि 7 मिनटभित्र हामी तिनजनाको जवाफ लिइसक्नुपर्ने छ होइन। अनि जुन हाम्रो पत्रकारिताको एकदम अलिकति अँध्यारो पाटो हुन्छ नि दाईलाई लागेको, त्यो चाहिँ कति धेरै डोमिनेन्ट छ होला कि दाईले देख्नुभयो छ कि छैन भन्ने प्रश्न त हामी नगरौँ होला, भएकै कारणले हामीले यो सेसन राख्नु पर्यो होला होइन। त्यो हुँदाखेरि पनि हाम्रो जस्तो कि अब मिडिया इकोसिस्टम भनेको त मिडिया एकतिर छ, अडियन्स एकतिर छ, विज्ञापनकर्ता अर्कोतिर छ होइन। त्यो सबैमा चाहिँ त्यो सबै त्यो यो इकोसिस्टमलाई इन्फ्लुएन्स गर्ने गरी चाहिँ एकदम अनएथिकल नै, प्लेनली अनएथिकल जर्नलिजम गर्ने चाहिँ तबका कति प्रभावकारी, कति प्रभावशाली छ होला र त्यसले चाहिँ हाम्रो पत्रकारितालाई खास आकार दिनमा कस्तो भूमिका खेलेको होला दाइ? हजुरबाट सुरु गरौँ।
छ कि छैन भन्ने त प्रश्नै छैन भन्ने हाल्नुभयो होइन, छ, अवश्य पनि छ। र त्यसले पत्रकारितालाई बदनाम पनि ठुलो बदनाम गरेको छ। र अहिले जुन हिसाबले मिडियामा इन्ट्री ब्यारियर एकदमै लो भएको कारणले गर्दाखेरि मिडियामा प्रवेश गर्नेहरूको सङ्ख्या एकदमै बढेर गएको कारणले गर्दाखेरि कुनै पनि व्यक्तिले दुईवटा बाइलाइन लेख्यो, चारवटा बाइलाइन लेख्यो र चारवटा चाहिँ बिजनेस हाउसमा उसले मान्छे चिन्यो भने र त्यो मान्छेले म तपाईँलाई सपोर्ट गरिहाल्छु नि भन्यो भने तुरुन्त एउटा पत्रिका खोल्ने, जम्प गर्ने उसको चाहिँ एउटा ट्रेन्ड देखिएको छ। त्यसले गर्दा के हुन्छ भने पत्रकारितामा अलिकति धम्काउने, अलिकति अडान लिने अथवा चाहिँ तपाईँहरूले हामीलाई विज्ञापन दिनुपर्छ भनेर अलिक दबाब दिने चाहिँ नि एउटा मार्केटिङ अथवा चाहिँ नि बिजनेस जेनेरेट गर्नेहरूले चाहिँ त्यो दबाब दिन्थे। त्यो दबाब हामीले पहिल्यैदेखि पत्रकारिता हेर्दाखेरिदेखि नै त्यो दबाबलाई हामीले अलिकति भए पनि न्यून गर्न खोज्थ्यौँ। जथाभावी समाचारहरू आउँदाखेरि रोक्न खोज्थ्यौँ। जति धेरै प्रचार प्रसार गर्दाखेरि यो गर्नु हुँदैन भन्ने थियो भने हामी नै आफै कमजोर भएर गइरहेका छौँ, सम्पादकहरू आफै नै कमजोर भइरहेका छौँ। र जति पनि प्रचार प्रसारका सामग्री आउँछन् बढीभन्दा बढी लिउँ, बढीभन्दा बढी प्रचार प्रसार गरिदिउँ र त्यसबाट विज्ञापन आउँछ भन्ने त्यो एउटा तरिकाको चाहिँ नि आफै पनि हामी दबाबमा छौँ अथवा कमजोर भइसकेका छौँ भने अर्को त सिधै फोन गरेर तपाईँलाई चाहिँ यस्तो समाचार छ, कति पैसा दिनुहुन्छ भन्ने पत्रकारिता स्ट्रङ छ। त्यो पत्रकारिता स्ट्रङ छ र त्यसले गर्दाखेरि पत्रकारिता बदनाम भएको पनि त्यसको कारणले गर्दाखेरि हो। र त्यसको लागि फेरि पत्रकार मात्रै दोषी छैनन्। मैले बारम्बार मेरा चाहिँ दुई चारवटा कर्पोरेटका ठुला कर्पोरेटका साथीहरूलाई उनीहरूको विरुद्धमा समाचार आउँदाखेरि म उनीहरूले के गर्ने भनेर सोध्छन्। म भन्छु अदालतमा जाऊ, प्रेस काउन्सिलमा चिठी लेख, अदालतमा जाऊ, होइन सिम्पल कुरा छ त्यो, होइन यो गलत कुरा तिमीलाई गलत कुरा लेखिदियो भने तिमी किन जाँदैनौ भन्दाखेरि उनीहरू नै डराउँछन्। भनेको के भन्छ भने त्यो दराजमा चाहिँ स्केलेटन्सहरू छ, सबैको चाहिँ नि केही न केही लुकेको कुराहरू छ भन्ने डर हुन्छ नि त। सबै बिजनेस हाउस पनि केही न केही लुकेको कुराहरू छ, ब्युरोक्रेसीको पनि लुकेको कुराहरू छ, त्यो आउला कोही पनि अनेस्टली काम गरिरहेको छैन नि। त्यसले गर्दाखेरि त्यस्ता खालका पत्रकारहरू जसले चाहिँ गलत तरिकाले पत्रकारिता गर्छन् तिनीलाई सहयोग भएको छ। यदि होइन भने कसैले पनि गलत चाहिँ पत्रकारिता गरिरहेको छ भने स्ट्रेट गएर सिधै गएर चाहिँ नि प्रेस काउन्सिलमा, प्रेस काउन्सिलले केही पनि कारवाही गरेन भने अदालतमा जाने ठिक छ। अहिले अदालतले 100 रुपियाँ मात्रै फाइन गर्ला, 50 रुपियाँ मात्रै फाइन गर्ला, त त्यसले त एउटा मेसेज स्ट्रङ दिएर जान्थ्यो नि त। त्यो गर्न सक्ने अवस्थामा हाम्रो समाज पनि छैन। त्यस कारणले अहिलेको पत्रकारिता सही ढङ्गले चलेको छैन भन्ने कुरामा त सामूहिक रूप छैन, होइन, त्यसमा विवाद देख्दिनँ म। र सही ढङ्गले चलाउनको लागि चाहिँ समाजलाई नै हामीले अलिकति चाहिँ नि अवेरनेस बढाउनुपर्छ, समाजलाई नै इन्फर्मेसन बढाउनुपर्छ कि तिमीहरूले जे काम गरिरहेका छौ त्यसले पत्रकारितालाई मात्रै गाली गरेर पत्रकारलाई देख्ने बित्तिकै पत्रकार भनिदिएर यस्ता पनि पत्रकार, एउटा उदाहरण दिन्छु र म छोडिहाल्छु। पत्रकारको पनि कसरी चाहिँ गलत गर्छ भने आज बिहान भर्खर म पशुपति गएको थिएँ, अनि पशुपतिमा एउटा मान्छे चाहिँ जबरजस्ती आफ्नो एउटा कोही नातेदारलाई छिराउनु खोज्दै रहेछ यस्तै पत्रकारको बिल्ला लगाएर, होइन, त्यो लाइनमा भित्र ल्याएर जबरजस्ती छिराउनु खोज्दै रहेछ। अनि अर्को मान्छेले, मैले मास्क लगाएर थिएँ, अर्को मान्छेले मतिर हेरेर देख्नुभयो पत्रकारहरू कस्ता आउँछन् यो देशको, ल हेर्नुहोस् पत्रकारहरू भनेर मलाई भन्यो। मलाई यति लाज भयो, मलाई चिनेर भन्यो नचिनेर भन्यो होइन। र त्यो मान्छेले बकाइदा एउटा टेलिभिजनको नाम लियो भने लाज हुन्छ, टेलिभिजनको जुन यस्तो बिल्ला लगाएर अगाडि बसेर एउटा मान्छे छिराउनु खोजिरहेको थियो। त्यस्तो किसिमको पत्रकारितालाई परिवर्तन गर्नलाई धेरै मेहनत गर्नुपर्ने छ। र यो जुन हिसाबले चाहिँ मैले चाहिँ कालो पत्रकारिता छ भनेर चाहिँ छ, कालो पत्रकारिता छ बढेर नजाओस् भन्ने मात्रै कुरा हो। र हामीले अघि रविश कुमारजीले पनि भनेर जानुभयो, भारतको कुरा गर्नुभयो, गोदी मिडियाको कुरा गर्नुभयो। हामी गोदी मिडियामा क्रमशः बढेर गइरहेका छौँ। गोदीबाट बाहिर निक्लिने, काखबाट बाहिर निक्लिने प्रक्रियामा अगाडि बढ्नुपर्छ, त्यसको लागि सुरुवात गर्नुपर्छ। हिमाल मिडियाको चाहिँ यो मिडिया मेलाबाट नै यो गोदी मिडियाबाट बाहिर निक्लिने क्रम सुरु भयो भने राम्रो हो जस्तो मलाई लाग्छ।
युवराज दाईलाई चाहिँ मैले अघि सोधेको प्रश्नको दोस्रो पाटो, जुन अघि अघि भिड पछि पछि पत्रकारिता भन्ने पाटोमा कमेन्ट सुनौ न दाईको।
हेर्नुहोस्, व्यावसायिक पत्रकारितालाई कहीँबाट सबभन्दा ठुलो थ्रेट छ भने त्यो ब्ल्याकमेल जर्नलिजम हो। त्यसलाई येलो भन्नुहोस्, ब्ल्याक भन्नुहोस्। त्यसैले यो मेकानिजमहरू आफ्नै अभ्यासका क्रममा हामीले प्रेस काउन्सिलदेखि लिएर अन्य कुराहरू इन्स्टिट्युसनहरू सुरु गरे हो सबै ठाउँको प्र्याक्टिस। तर अनफोर्चुनेटली हाम्रो केसमा के छ भनेदेखि अदालती प्रोसेस असाध्यै ढिलो छ। त्यसमा म एज ए मिडिया पर्सन कसैलाई डिफेम गरेँ भने त्यो भिक्टिमै रहन्छ, जसलाई मैले जानी जानी अथवा नियतवश केही पैसाको लागि अथवा अरू पर्सनले गरेँ, त्यो बिचरा 20-25 वर्षसम्म पनि पछुताइराख्छ, मैले किन त्यो बेलामा अदालत गएँ भन्ने। अर्को अनफोर्चुनेटली हाम्रो प्रेस काउन्सिल त अब पोलिटिकल दलीय झोलाबाट गएको छन्, उनीहरूले दलकै कार्यकर्ता अहिले केही उसमा अभ्यासमा त्यो गएको छन्। अब भिडको कुरा मेरो आफ्नै मान्यता र प्र्याक्टिस, जहाँ म पटक पटक आलोचित पनि भएको छु, त्यो के हो भनेदेखि मेरो काम भिडको पछि लाग्ने होइन। मैले सबै रिस्क लिएर भिडको अगेन्स्टमा पनि म उभिन सक्नुपर्छ, चाहे त्यो बढारियोस् होइन। तर हाम्रो टेन्डेन्सी पक्कै पनि भिडको पछि लाग्ने छ। दुई चारवटा सामान्य पोलिटिकल कुराहरू गऱ्यौँ भने पनि हामीहरू के भने डेमोक्रेसीको नाम, डेमोक्रेसी भनेको बिहेभियर पनि हो।
होइन, अनि वे अफ लाइफ पनि हो। अघि रविशजीले भन्नुभएको थियो त्यो उसमा इन्फर्म सिटिजनहरू क्रिएट गर्ने हो। त्यसमा हामीले भ्यालु जजमेन्ट दिनको लागि पनि अथवा उचित निर्णय लिनको लागि पनि हामीसँग इन्फर्मेसन र त्यो इन्फर्मेसन जोडेको क्यारेक्टर हुनुपर्छ। हामीमा त्यो छैन, हामी भिडको पछि लागिरहेका छौँ। सिम्पल उदाहरणको लागि संविधान बन्यो 300, अहिले त्यो रञ्जित रेको पनि किताबमा कमसेकम एउटा इन्डियन डिप्लोमेटको किताबमा किन आयो मलाई थाहा छैन, उनीहरूले नै प्रमोट गरे सुरुको व्यथितिलाई। 300वटा आर्टिकल एकचोटि पनि बहस भएन, एमेन्डमेन्ट मुभ गएन। हात हुन त त्यो बेलामा जयशङ्कर प्रकरणहरू जोडिएकोले तिनीहरूले त्यसो भने होला, हात उठाएर पास गर्यो भनेर भनेको छ। तर कसैले पनि हामीले यो कुरा उठायो, फास्ट ट्र्याक भन्यो, सबै नियमहरू हामीले ती राखिदियौँ। फास्ट ट्र्याकमा जानुहुन्छ भने तपाईँको एक्सिडेन्ट हुन्छ होइन, ब्रेक नलागिकन फास्ट ट्र्याकमा जाँदाखेरि फास्ट ट्र्याकबाट संविधान जान्छ जहाँ प्रोसेसहरू क्याजुअलिटी हुन्छ। हामीले फेल भयो किनभने टाइड वो जनताले संविधान चाहन्छन्, त्यो मान्यताबाट हामी निर्देशित भयौँ। त्यसमा त्यसलाई चाहिँ हामीले जर्नलिजममा यो अलाउड हुँदैन।
अब सोनाजीलाई चाहिँ तपाईँले रेडियोमा सक्रिय पत्रकारिताबाट पाइभोट गरेँ, अध्ययनतिर अनुसन्धानतिर भन्नुभयो, अहिले यहाँ समता फाउन्डेसनमा हुनुहुन्छ होइन। अन्तिममा छोटकरीमा त्यो मिडियाभित्र बस्दा र बाहिर बस्दा, अहिले तपाईँ चाहिँ अलिकति नेपालको प्रत्यक्ष मिडिया कर्मबाट त अलिकति बाहिर हुनुहुन्छ होइन, अहिले हेर्दाखेरि तपाईँलाई खड्केको कुरा मैले अघि सुरुमा एउटा प्रसङ्ग पनि भने, हाम्रो किनारका आवाज कसरी छुट्छन्, तपाईँहरूले कसरी ल्याउनु भएको छ भनेर होइन। अनि त्यस पछाडि अहिले तपाईँलाई मिडिया सरसर्ती तपाईँले अहिले हेर्दाखेरि रेडियो, टेलिभिजन, पत्रिका, अनलाइन हेर्दाखेरि चाहिँ हामी कहाँ गलत गरिरहेछौँ, यो के पार्ट चाहिँ छुट्यो जस्तो तपाईँलाई लाग्छ, अथवा यो पार्ट चाहिँ धेरै नै छुट्यो चाहिँ हामीले पुरै छुट्यायौँ जस्तो के लाग्छ, त्यो गरौँ। त्यस पछाडि हामी चाहिँ क्वेसन Q&A मा आउँछौँ है त।
हस्, धन्यवाद। म अघि क्वेसन पनि मेरो के छ भने क्वेसन बिर्सिने बानी हुन्छ होइन। धन्यवाद। यो विषयमा जीवनजी भन्नुहुन्छ भने अब म सुरुमै त सहभागिताको कुरा चाहिँ म जोड्न चाहन्छु कि हाम्रो सहभागिता जुन किनारको पत्रकारिता तपाईँले भन्नुभएको थियो, किनारको समुदायको कुरा गर्नुभएको थियो, सुरुमा मैले सहभागिताकै कुरा भन्न चाहन्छु। अहिले म जहाँ छु, जुन ठाउँमा छु र अहिले हामी सबैजना छौँ, यही ठाउँमा यदि कुरा गर्नुहुन्छ भने ब्यानरमा हेर्नुहोस्, यो यस्तो महत्त्वपूर्ण संवाद हो भनिएको छ है। 20 जना स्पिकरहरू हुनुहुन्छ, 200 भन्दा बढी चाहिँ हाम्रो सहभागीहरू हुनुहुन्छ र यो एउटा उपलब्धिमूलक जुन डायलग भइराखेको छ। 20 जना स्पिकरमा मधेसी कतिजना र दलित कतिजना हुनुहुन्छ है। अब यस्तो ठुल्ठुलो ठाउँमा है, यस्तो महत्त्वपूर्ण स्थानमा जब मधेसीको सहभागिता हुँदैन, दलितको सहभागिता हुँदैन भने मिडियाहरूमा अरूको सहभागिता र अरूलाई स्थान कतिको दिन्छ भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ। यहाँ मैले त अरू चित्रहरू चाहिँ गर्नुपर्छ कि भन्ने चाहिँ लाग्दैन होला है। र त्यसकारण पनि मलाई आज चाहिँ महसुस भइराखेको छ, रेखा थापाको एकपटक उहाँले आफ्नो विचार दिनुभएको थियो कि महिलालाई उहाँहरूको महिलाको कुरा सुन्नको लागि होइन कि उहाँहरूलाई हेर्नको लागि चाहिँ स्टेजमा राखिन्छ भनेर। सो मलाई थाहा छैन आज मलाई हेर्नको लागि हो अथवा मेरो चाहिँ विचार सुन्नको लागि हो अथवा नामको मात्रै मेरो सहभागिता हो भन्ने कुरा चाहिँ होइन। ठाउँ दिनु राम्रो कुरा हो होइन, पाएँ, तर म जस्ता है, मभन्दा मधेसी दलित महिलाहरू 101 हुनुहुन्छ, उहाँहरू पनि यस्तो फोरममा बोल्न सक्नुहुन्छ, तर किन दिइएन? 20 जना मध्ये एकजना दलितलाई एकजना मधेसीको प्रतिनिधित्व पनि सोनाले गर्ने, दलितको प्रतिनिधित्व पनि सोनाले गर्ने, सीमान्तकृत समुदायको प्रतिनिधित्व पनि सोनाले गर्ने, कस्तो विडम्बना, किन आँटेन 20 जनामा? सो समग्र नेपालकै मिडियाको यदि चित्र हेर्नुहुन्छ भने यस्तै छ, नामको मात्रै कुरा छ। यदि कामको लागि भइदिएको भए 2007 सालमा रेडियो नेपालको चाहिँ एउटा ऐतिहासिक परिवर्तनसँगै जुन रेडियो नेपालको स्थापना भएको थियो, त्यही बेलादेखि नै अहिलेसम्म आउँदाखेरि त परिवर्तन हुनुपर्ने हो नि त, कुराहरू कति बाहिर आउनुपर्ने हो नि त। तर किनारको आवाज जुन भन्नुभयो, किन आजसम्म आएन र अझै पनि मैले आएन भन्ने कुरा चाहिँ मैले बोलिराख्नु परेको छ। र यो आएन भन्नुपर्ने कुरामा चाहिँ आएको केही मात्रामा छ, तर आएको जस्तो आएन के भनेको अर्थ के हो भने कुरा उठाइन्छ है। मैले उदाहरण दिन्छु, मैले बिहानै 17 गते चाहिँ मैले बिहान उठेर कान्तिपुर पत्रिका हेरेँ। यसो हेर्दाखेरि चाहिँ दलित महिलाको उम्मेदवारीमा प्रश्न लिने व्यक्ति र प्रश्न दिने व्यक्तिको चाहिँ मैले त्यो अन्तर्वार्ता हेरेँ के त्यो प्रश्न कसरी गरिएको छ त्यो दलित महिलासँग के, किन उहाँ राजनीतिमा आउनु हुँदैन? कसैको एकलौटी यो चुनाव हो, तपाईँ किन आउनुभयो अरे क्या? किन यो कसैको एकलौती चुनाव हो, दलित महिला आउनु हुँदैन? मलाई भन्नुहुन्छ किन तपाईँ पत्रकारितामा आउनुभयो भने किन म पत्रकारितामा आउनु हुँदैन? किन प्रश्न गर्ने तरिका नै कस्तो छ क्या? जुन हाम्रो मुद्दा उठाइन्छ कसरी उठाइएको छ र प्रश्न कसरी गरेर ल्याइएको छ भन्ने कुरा चाहिँ महत्त्वपूर्ण छ क्या। त्यसकारण म भन्छु कि हाम्रो कुराहरू कतिको प्राथमिकतामा परेर आइराखेको छ। र अर्को कुरा, हाम्रो कुराहरू उठाउने बेलामा चाहिँ दलितको मात्रै भनेर भन्छ के, दलित त जात व्यवस्थाको एउटा पार्ट मात्रै हो नि, होइन? दलितको मात्रै कुरा नउठाउनुहोस् नि त, त्यो जात व्यवस्थाको कुरा उठाउनुहोस् न त, होइन? त्यो चाहिँ मैले यही फोरमबाट भन्न चाहन्छु। र अर्को कुरा चाहिँ यही सहभागितामा, त्यसकारण चाहिँ कुरा उठाउँ र हामीले अध्ययन गरौँ। एक दिनमा कसैको स्टोरी आउने कुरा होइन कि, एकछिनमा आउने होइन। हामी 1 घन्टा कुरा गरेर 2 घन्टा कुरा गरेर हामी लामो स्टोरी लेख्छौँ, तर त्यो एङ्गलिङको कुराहरू छ, कुन कुरालाई महत्त्व स्थान दिनुपर्ने छ र कसरी उठाउनु पर्ने छ र 1 घन्टामा कसैको स्टोरी बुझ्ने कुरा होइन के, होइन? म यदि कसैसँग म जीवनजीसँग म उहाँको जीवन बुझ्छु भनेर म 1 घन्टामा म भने भने त त्यो मेरो ठुलो भुल र ठुलो गल्ती हो कि। कसैको जीवन बुझ्नको लागि र कसैको स्टोरी बुझ्नको लागि त मेहनत गर्नु पर्यो नि, तयारी गर्नु पर्यो नि, त्यसको लागि समय दिनु पर्यो नि। सिधै फोन आउँछ तपाईँको जीवनी लिनु छ अरे, 1 घन्टा बसेर अनि गएर सरर जीवनी आउँछ कि। 1 घन्टामा बसेर कति कुरा आउने हो, त्यसकारण मेहनत चाहियो त्यसमा, होइन? जति छ त्यतिभन्दा धेरै मेहनत चाहियो। र यसको लागि चाहिँ राज्यले पनि सोच्नुपर्छ, पत्रकारको हकमा चाहिँ कति मेहनत गरिराख्नुहुन्छ। अब 1 घन्टा समय र 1 दिन 2 दिन समय एउटा स्टोरीमा दिने हो भने मिडिया हाउसले त्यो बापत पत्रकारले पाउने कति, होइन? त्यो कुरा पनि छ नि त। हो, राज्यले पनि यसमा लगानी गर्नुपर्छ कि। सञ्चार नीति ल्याउँछ तर पत्रकारको हकमा चाहिँ ल्यायो त है। आजसम्म रेडियो नेपाल गोर्खापत्रमा काम गर्ने सरकारी छ, तर यही समुदायहरूको आवाज उठाउनेहरूको लागि किन सरकारले जोडेन, किन काउन्ट गरेन अहिलेसम्ममा? अनि जब यस्तो अवस्था हुन्छ भने त्यही नाम मात्रैको हुन्छ, उठाइरहेछौँ उठाइरहेछौँ भन्ने कुरा चाहिँ त्यो माथि कस्तो हुन्छ भने त्यो हाम्रो उतातिर त्यो सानो माछा हुन्छ, पानीमा चाहिँ माछा त्यो सानो सानो माछाहरू चलिराखेको हुन्छ, त्यस्तै हो कि भनेको चाहिँ हामीले डेप्थ रूपमा जानु पर्यो अनि न कुराहरू भेटिन्छ र त्यसको लागि त लगानी पनि हुनुपर्छ। धन्यवाद जीवनजी, धेरै बोलेँ, सरी।
हस् हस् हस्, धन्यवाद। 4 golden minutes, 1 golden question। ल, तर यसो गरौँ, तपाईँको अघि भएको थियो, उहाँबाट लिउँ है। हस्, एउटा मात्रै चान्स भएको हुनाले ए मलाई गाली नगर्नु होला, आयोजकलाई गाली गर्नु होला, समय कम छ है, सिद्धिन थालिसक्यो। त्यसो हुँदा उहाँको एउटा क्वेसन लिउँ है, पछाडि उहाँ। ल,
हेलो, नमस्ते, म शर्मिला ठकुरी, अहिले नेपाल समय .com काम गर्छु। म चाहिँ यो डिस्कसनमा खासै सन्तुष्ट भइनँ। पहिलो कुरो नैतिक र जवाफदेही पत्रकारिता भन्ने चाहिँ टपिक छ, तर त्यसमा एकदमै कङ्क्रिट कुरा आउन सकेको छैन। अर्को कुरो जस्तो हाम्रो चाहिँ पत्रकारिता ब्ल्याकमेलिङमा आधारित अनि ब्ल्याक मनीलाई व्हाइट बनाउने होइन, अनि स्पेसल्ली गएर राजनीतिमा एफिलेटेडहरूको चाहिँ हरेक अनलाइन, अघि युवराज सरले भन्नुभयो कि मन्त्रालयमा कर्मचारी नै पछि अनलाइन भनेपछि हामी कस्तो पत्रकारिताबाट गुज्रिरहेका छौँ यो हामीले स्पष्ट देखिरहेछौँ र भोगिरहेछौँ। तर हामीले यसलाई रिमुभ गर्न अथवा यसलाई कम चाहिँ यो कालो पोतिएकोबाट कम गर्नको लागि के के गर्न सक्छौँ होइन, के के चाहिँ कुराहरू चाहिँ गर्यो भने हामीले चाहिँ यो पत्रकारितामा स्वच्छता लिएर आउन सक्छौँ भनेर अलिक कङ्क्रिट कुरा आएन। मैले एकदमै भेटरान देखिरहेको छु, तर पनि यो डिस्कसनमा के के अलिकति आउट अफ ट्र्याक हो कि अथवा के हो, अलिअलि मैले राम्रोसँग अलिक सेटिस्फाई हुन सकिनँ। त्यसको लागि अलिकति के के गर्न सक्छौँ त हामी चाहिँ पत्रकारितामा स्वच्छता लिएर आउनको लागि भनेर अलिकति पोइन्ट वाइज गयो भनेदेखि चाहिँ राम्रो होला भन्ने अपेक्षाका साथ मैले गरेँ।
हस्, धन्यवाद। त्यो गृह कार्य लिएर, त्यो गृह कार्य हाम्रो पनि हो। हामी मिडियाकर्मी साथीहरू कति छौँ, हामी सबैको यो वर्षभरिको गृह कार्य लिएर चाहिँ छोटा एउटा प्रश्न लिइहालौँ नि त ल, त्यस पछाडि टुङ्गाउँछौँ है त।
धन्यवाद दिनुभयो प्रश्न गर्ने समय। म मेरो सोनाजीसँग एकदमै सहमति छ, उहाँलाई मैले केही प्रश्न गर्दिनँ, बाहिर छलफल गरौँला। यहाँ युवराज घिमिरे अनि प्रतीक प्रधान भएको मौकामा म तपाईँहरूलाई 19 वर्ष अगाडिको एउटा घटना सम्झाउन चाहन्छु। जवाफदेहिताको कुरा छ। 2060 सालमा रसेन्द्र भट्टराई काण्ड नेपालको मिडियाले बाहिर ल्याएको थियो। अहिलेसम्म पनि त्यसको चर्चा हुन्छ। काठमाडौँ पोस्टमा त्यो समाचार प्रतीक प्रधानले लेख्नुभएको थियो। त्यति बेला सम्पादक युवराज घिमिरे हुनुहुन्थ्यो। त्यति बेला त्यो समाचार छाप्ने मिडिया कान्तिपुर थियो। कान्तिपुरको जवाफदेहिता के हो, सम्पादकका रूपमा युवराज घिमिरेको जवाफदेहिता के हो र समाचार लेख्ने पत्रकार वा संवाददाताका रूपमा प्रतीक प्रधानको जवाफदेहिता के हो, म यो सुन्न चाहन्छु। धन्यवाद।
यसको जवाफ कति लामो हुन्छ मलाई थाहा छैन दाईहरू, अब लास्ट कल त उहाँहरूलाई दिनु पर्ला नि प्यानलिस्टहरूलाई छोट्याएर ल। त्यस पछाडि चाहिँ अनि बाँकी रहेको प्रश्नहरू चाहिँ हामी कि बाहिर हलमा लैजान्छौँ कि हाम्रो होमवर्क हुन्छ है त। हस्, thank you.
म खालि यति मात्रै भन्न सक्छु, भन्न चाहन्छु, यो समयले गर्दाखेरि मैले आफ्नो त्यो अर्थ बाहिर निकालिसकेको छु। त्यो समाचार केही दिन अगाडि म कान्तिपुर र काठमाडौँ पोस्टको दुइटैको एडिटर थिएँ त्यो बेलामा। अब कान्तिपुरमा मैले त्यो अहिले उहाँ बितिसक्नुभयो, सञ्जय नेउपानेले स्टोरी गरिदिनुहुन्थ्यो। मैले उहाँलाई के भने, यो मान्छे राम्रो हो, तर यदि कुनै नेपालीले यति सक्सेस हासिल गरेको छ भने हामीले गर्नुपर्छ स्टोरी, तर यस थप होमवर्कको आवश्यकता छ, किनभने यदि यस्तो हो भनेदेखि अब उसमा बाहिर फर्चुन 100 500मा त आउनुपर्ने हो, मैले सुनेको छैन गर भनेर त्यो प्रोसेसमा स्टोरीहरू आयो डिफ्रेन्ट दुइटैमा, कान्तिपुर र काठमाडौँ पोस्टमा दुइटैमा आयो। स्टोरी छापिनु जुन दिन छापिएको थियो मलाई प्रतीक, मलाई अहिले पनि त्यो घटना याद छ, प्रतीक माथि काठमाडौँ पोस्टबाट उहाँले मलाई फोन गर्नुभयो, म यस्तो गर्दैछु भनेर मैले उहाँलाई भने, मैले त्यो स्टोरीमा केही कान्तिपुरले गर्न खोज्दाखेरि मैले केही कुराहरू उठाएको थिएँ, त्यसलाई भने मैले त्यो सबै एड्रेस गरेको छु भनेर भन्नुभयो। अनि भोलिपल्ट छापियो। मेरो भनौँ एज एन एडिटर मैले मेरो कलिग्सहरूले गरेको कुरालाई मैले प्रमोट नै गर्नुपर्ने हुन्छ, तर एउटै कुरा के थियो भनेदेखि त्यो दिनका मिटिङहरूमा त्यो कुरा आएको थिएन। मैले त्यसपछि त्यो मेरो विचारमा दसैँ तिहारको लक्ष्मी पूजाको टाइम थियो, मैले रिजाइन गरेँ, किनभने एज एन एडिटर त्यो म एडिटर भएको पेपरमा त्यसरी। र मलाई अर्को कुरा के पनि लाग्यो भने त्यसमा सायद कर्पोरेट इन्ट्रेस्ट पनि थियो कि म पिक्चरमा थिइनँ, र एडिटर पिक्चरमा नआउनु भनेको एडिटरप्रति उनीहरूको अविश्वास पनि हो। म त्यसमा दुःखी छैन, तर मैले रिजाइन गरेँ। अब रविजीले सोधेको मतलब बाँकी डिटेल्स मैले लेखेको छु, पेपरमा आएको छ।
हस्,
धन्यवाद। पहिलो प्रश्नकै वास्तवमा उत्तर दिनुपर्ने, अहिले राम्रोसँग तपाईँ चित्त बुझाउन सक्नु भएन भन्ने प्रश्नको मैले वास्तवमा कसरी चाहिँ जवाबदेही हुन्छ भनेर त सोधेको थिएँ, तर अब यति थोरै टाइममा त्यति लामो समय पनि उत्तर दिन नसकेपछि यदि एक शब्दमा सकिँदैन होला। हामी आफै जवाबदेही हुनुपर्छ, पहिलो कुरो आफै नैतिकवान हुनुपर्छ र हामीलाई प्रश्न जसरी अहिले चाहिँ रविजीले सोध्नुभयो जवाबदेहिताको, त्यस्तो जवाबदेहिताको प्रश्न उत्तर दिन सक्ने अवस्थामा हुनुपर्छ। गल्ती मान्छेबाट हुँदैन भन्ने छैन, गल्ती हुनसक्छ, तर त्यो गल्ती भइसकेपछि त्योबाट भाग्ने होइन, गल्ती भइसकेपछि त्यसको जवाब दिन सक्नुपर्छ। त्यही हो जवाबदेहिताको प्रश्नको उत्तर पनि। र जहाँसम्म रसेन्द्र भट्टराईको प्रश्नको कुरा छ, त्यसमा चाहिँ नि त्यसमा ओभरप्ले भएको मात्रै हो। वास्तवमा काठमाडौँ पोस्टको मात्रै न्युज कोट गरेर तपाईँले हेर्नुहुन्छ भने आज काठमाडौँ पोस्ट अनलाइन पनि होइन, चेन्ज गर्नु पनि मिल्दैन, छापिएको छ होइन, त्यसमा एङ्कर मात्रै छापिएको छ।
र एङ्कर पनि उसको बारम्बार उसको he claims भनेर छापिएको छ। त्यसको लागि हामीले त्यो बेलामा शरदचन्द्र भण्डारी, चित्रलेखा यादव उसँग स्पेनमा गएर बसेर यो मान्छे धनी नै हो भनेर भनेको कुरा पनि छ। र सोल्टी होटल जस्तो ठाउँमा चाहिँ 54 दिन बसिसकेर $500 तिरेर बसेको र सोल्टी होटललाई पनि यो मान्छेले $500को सुटमा बसिरहेछ, त्यो सुटको पैसा तिरेको छ त भन्दाखेरि उसले रेगुलर तिरिरहेको छ भनिसकेपछि एउटा क्रेडिबिलिटी उसले इस्टाब्लिस गरेको हुनाले त्यो समाचार छापिएको हो। खालि समस्या त्यो बेलाको समस्या के भयो भने त्यो बेलामा कान्तिपुर टेलिभिजनले पनि त्यो समाचार टेलिभिजनमा त्यो दिन प्रसारण गर्यो, कान्तिपुरले त्यसलाई प्रमुख न्युज समाचार बनायो र सँगसँगै त्यही बेलामा नेपाल टेलिभिजनमा ऊ अर्का नेपालका चाहिँ धनाढ्य चाहिँ उपेन्द्र महतोको चाहिँ टेलिभिजन इन्टरभ्यू सँगसँगै आएको थियो। भनेपछि कान्तिपुरमा र उसमा दुईतिर फरक सँगसँगै इन्टरभ्यू आयो हुनाले त्यो ठुलो कुरा भएर गयो होइन। नभए त रसेन्द्र भट्टराईले जति गफ दिएका छन् त्योभन्दा धेरै गफ चाहिँ नि केपी शर्मा ओलीले दिनुभएको छ होइन, धेरै गफ। र हामीले धेरैचोटि छापेका छौँ, धेरैचोटि होइन। खै त अहिलेसम्म कसैले बोलेको कुरा कुनै पनि त प्रमाणित भएको छैन। संसारमा रेलवे ल्याउँछुदेखि लिएर पानी जहाज ल्याउँछुदेखि लिएर सबै कुरा के पनि प्रमाणित भएको छैन। हामी ती प्रश्नहरू गर्दैनौँ, हामी प्रश्न गर्दैनौँ किनभने हामीलाई प्रश्न गर्न आउँदैन। तर प्रश्न गर्नुपर्छ, जवाबदेही हुनुपर्छ र त्यो समाचार छापिएकोमा हामीले जनताको विरुद्धमा त्यत्रो ठुलो अपराध गरेका छैनौँ होइन। ठिकै छ, त्यो समाचार छापिएको 1-1.5 महिनापछि सम्पादकले पनि राजीनामा दिनुभएको, त्यो जो समाचार छापिएपछि समाचार जुन सम्पादकले पनि राजीनामा दिएको हुनाले त्यो इस्यु भयो होइन। तर त्यसमा जवाबदेही हुनुपर्छ। र मेरो विचारमा यति ठुलो कुरो चाहिँ नि कि मिडियामा त्यसको इक्जाम्पल दिनुपर्ने कुरो जुन हामीले इस्टाब्लिस गऱ्यौँ त्यति ठुलो कुरो त्यो थिएन। एउटा व्यापारीले मसँग मोटर छ भनेको थियो, के भनेको थियो अरू, मसँग फलानु फलानु मोटर छ, फलानु फलानु कुरा छ भनेको थियो त्यस मिडियामा। त्यसले देशैलाई असर पार्ने गरी त केही पनि कुरा गरेको थिएन। जनतालाई असर पार्ने यहाँ त संसारमा लाखौँ कुरा भएको छन् होइन। त्यसका समाचार हामी सबैले छापेका छौँ। तथापि चाहिँ नि यो कुराले एउटा चाहिँ नि तरङ्ग ल्यायो। त्यो तरङ्ग ल्याउनुको कारण के हो भने मिडियाको चाहिँ नि प्रभाव स्ट्रङ थियो, कान्तिपुर पब्लिकेसनको त्यो बेला प्रभाव स्ट्रङ थियो। त्यो प्रभावको कारणले गर्दा 20 वर्षसम्म त्यसको तरङ्ग आइरहेको हो। खासै ठुलो कुरा के पनि होइन जस्तो लाग्छ।
हस् हस् हस्, धन्यवाद। ल म 20 सेकेन्ड लिएर म यो कार्यक्रम टुङ्ग्याउँछु।
जीवनजी, मैले 2 मिनट लिन्छु, त्यसो भए
हजुर
म पनि केही समय लिन चाहन्छु, 1 मिनट या 2 मिनट।
1 मिनट। ल
हस्, अघि जुन प्रश्न सुरुमा प्रश्न गर्नुभयो होइन, एकदम धन्यवाद छ उहाँलाई त्यो प्रश्न गर्नुभएको। र यो कुरा गरिराख्दाखेरि मैले यदि आफूलाई भन्ने हो भने म नैतिक के भन्छन् एकाडेमिक हिसाबले भन्नुहुन्छ भने म नैतिक विषय लिएर म मास्टर डिग्रीसम्म गरेँ, तर म नैतिक विषयमै चाहिँ म पढ्न पाइनँ। 8 क्लासमा सुनेको थिएँ, तर त्यो विषय म 8 क्लाससम्म पुग्दा पुग्दा पनि गइसकेको थियो है। सो नैतिक भन्ने कुरा त सेकेन्ड सेकेन्डमा, मिनेट मिनेटमा हरेक व्यक्तिलाई काम लाग्ने कुरा हो नि त नैतिक भने। र चाहे त्यो राजनीतिमा होस्, चाहे सरकारी कार्यालयमा होस्, चाहे जोसुकैलाई, र मिडियामा त छँदैछ नैतिक र जवाबदेही हुनुपर्ने कुराहरू। त्यसकारण चाहिँ यो नैतिकताको कुरा गर्दाखेरि मैले बुझेको नैतिकता मान्छेले मान्छेलाई मान्छेमा गन्न सक्नु र जुन कुरा आफूलाई यदि दुःख लाग्छ भने र आफूलाई यो कुरा चित्त बुझ्दैन भने त्यो कुरा त अरूलाई पनि दुःख लाग्छ नि त, र अरूलाई पनि त चित्त दुख्छ नि। सो त्यो चाहिँ नगर्नु चाहिँ मैले बुझेको नैतिकता। र जुन कुरा आफूलाई दुःख लाग्छ र त्यही कुरा अरूलाई गर्न हुँदैन भने त्यो चाहिँ जवाबदेही हुनु चाहिँ मैले बुझेको। र यो कुरा चाहिँ मलाई लाग्छ कि व्यक्तिगत जीवनमा मात्र होइन, मिडियामा पनि यही लागू हुन्छ र यति महत्त्वपूर्ण छ भन्ने चाहिँ म भन्न चाहन्छु। धन्यवाद।
हस् हस्, धन्यवाद। जाँदा जाँदै नेपाल चाहिँ यो पछिल्लो वर्ल्ड प्रेस फ्रिडम इन्डेक्समा चाहिँ 76 अङ्क के अरे 76 ऱ्याङ्कसहित दक्षिण एसियामा दोस्रो भएछ। तर त्यसको कारण चाहिँ नेपालले एकदम राम्रो गरेको भन्दा नि हाम्रा छिमेकीहरू एकदम झुर भएको कारणले हो कि भन्ने मेरो गम्भीर आशंका छ होइन। अब अर्को वर्ष यो प्रेस फ्रिडम इन्डेक्स आउँदा र हिमाल मिडिया मेला 2023 को बेला चाहिँ हामीले साँच्चीकै प्रगति गरेर सुधार गरेर एफर्मेटिभली हामी अझ अगाडि जान सकौँ। बोलिदिनु हुने सुनिदिनु हुने सबैजनालाई फेरि एकचोटि धन्यवाद।